हरि ओम। यहाँहरू सबैलाई हाम्रो च्यानल अङ्क ज्योतिष पुष्करमा सबैलाई स्वागत गर्न चाहन्छु। म अङ्क ज्योतिष पुष्कर पोखरेल। हामीले योभन्दा अघिल्लो भिडियो
नवराज राजालाई राज्याभिषेक गरिसके पछाडिको कथा अब हामी 26औं अध्यायमा श्रवण गर्नेछौँ।
श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देव्यस्तवे वेदे साङ्गपदा क्रमोपनिषदैव गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कित कुण्डला प्रवृत्ति सम्मुक्ताम्बली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मे तथै दशै यस्य प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत। श्री स्वस्थानी परमेश्वरी की जय।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, ता उपरान्त एक दिन नवराजले आफ्ना महतारी गोमा छेउ गएर भने, हे माता, ईश्वरको कृपाले हामी यहाँ आई राजा भयौँ। अब आफ्ना राजमा जति भएका ब्राह्मणहरूलाई डाकी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दियौँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाउला। यति नवराज राजाले भनेपछि, हे पुत्र, तैँले भलो भनिस्, धर्ममा चित्त लागोस् भनी मन्त्रीलाई अराई सामग्री तयार गर्न लगाएर ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाइदिँदाखेरि चन्द्रज्योति नगरका तेरा सङ्गिनीहरूमा पनि निमन्त्रणा गर्न पठाएस्। तेरा स्त्री चन्द्रावती माइत गएकी छ, लिन पठाएस्। यति गोमाले भनेको वचन सुनि नवराजले हौस् भनी मन्त्रीलाई डाकी, हे मन्त्री, हाम्रो राज्यमा जति ब्राह्मणहरू छन् सबैलाई भोजन गर्न मनसुवा छ, सामग्री तयार गरेर ब्राह्मणलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरो सङ्गीहरू छन्, तिनीहरूलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनको पुत्री चन्द्रावती मेरो स्त्री हो, उसलाई पनि डाक्न पठाऊ। मेरा ससुरा सासूलाई पनि तिम्रो ज्वाइँ नवराज रावण देशका राजा भए भनेर आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाएर भने मन्त्रीहरूले पनि लावण्य देशका राज्यलाई बसे राजा बसेका ब्राह्मण सबैलाई निमन्त्रणा गरी पठाएर सामग्री पनि तयार गरेर चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई लिई पठाउनका निमित्त डोलेहरूलाई बोलाउन पठाए। डोलेहरू आएर चन्द्रावतीलाई लिन पठाएर डोलेहरू वरुणापुरमा गएर अग्निस्वामीको घर कुन हो भनी सोध्न लागेर कसैले यही हो भनेर बताइदिएर घरभित्र पसी बोलाउँदा चन्द्रज्योतिले सुनि झ्यालबाट हेरी को हो, कहाँबाट आयो भनेर सोध्याएर डोलेहरू भन्छन्, नवराज राजाले पठाएका लावण्य देशदेखि आयौँ भनी बिन्ती गरे। तब चन्द्रज्योति फेरि सोध्छिन्, डोलेहरू हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, कसो गरी राजा भए त्यो पनि मलाई भन भनिन्। र डोलेहरू भन्दछन्, लावण्य देशका राजा नहुँदा हात्तीलाई राजा खोज्न पठाएको थियो। नवराज ब्राह्मणलाई देखि हात्तीले सुवर्ण कलशले अभिषेक गरी फुलको माला पहिराइदियो। लोकले दरबारमा लागि राजा तुल्याए। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडो नगए राजा हामीसित रिसाउनेछन्। यति डोलेहरूले वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरी चन्द्रावती नाम गरेकी उनकी पत्नी मै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी महारानी चाँडै जाउँ, विलम्ब नगर्नुहोस्, तपाईँका बाबा महतारीलाई पनि आजको 4 दिनमा आइपुग्न भनी निम्तो पठाएको छ, हामीले चिनेका छैनौँ, तपाईँले भन्नु पर्यो भनी भन्दा चाँडै माथि गई आफ्ना बाबा महतारीसँग नवराज राजा आएको कुरा आफूलाई लिन आएको वृत्तान्त कहिन् र तपाईँहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ। आज्ञा दिए, म चाँदी जाँदी हुँ भनी भनिन्। यति चन्द्रावतीको वचन सुनि अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरा पुत्री पनि धन्य, अब मेरी छोरी पनि धन्य रानी भइन् भनी नाना अलङ्कार वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु हुँदैन, जा भनी बिदा दिइन् र चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खानपिन दिई बाबा महतारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथी सङ्गीलाई पनि बिदा भई लावण्य देश जान भनी हिँडिन् र लोकहरूले भन्न लागे कि चन्द्रावतीले आफ्ना पुरुष परदेशमा गएका दुःखमा परेका सासूलाई एक्लै छाडी माइत बसेकी यस्ती अपराधिनी पनि रानी भई भनी कुरा गर्न लागे। चन्द्रावती तहाँदेखि गई ठूलो वनमा पुगिन्। कस्तो वन भने मृग इत्यादि वनचर स्त्री पुरुष सती भई सहित भई शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका, गुराँसका पताका नाना वृक्षका फलहरू फुलहरूले शोभायमान भएका र मधुकर भए। यिनले गुन्जायमान जस्तो वनमा पुग्दा टाढैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गराइरहेको देखे। तब डोलीहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाइ आउँछौँ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी प्रधानीले डोलो अड्याई चन्द्रावतीलाई एक्लै छाडी तहाँ के रहेछ हेर्न गएर अप्सराहरू नजिक पुगेर तिमीहरू को, कहाँबाट आयो, कुन देवताको व्रत लिई पूजा गरेको भनी डोलेहरूले सोधेर अप्सराहरूले भने, हे मनुष्य हो, श्री स्वस्थानी देवता हुन्, यिनी ईश्वरीको पूजा गर्छौँ र हामी स्वर्गका अप्सरा हौँ भनेर यति अप्सराहरूले वचन सुनि यो व्रत हामीले पनि गर्न हुन्छ कि भनी डोलेहरूले सोधेर अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष माने, हामीसित सामग्री छैन, तपाईहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भनेर अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराएर अर्काको भारी बोकी ज्याला लिए राखेका द्रव्य भेटी चढाएर व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई दिएर भने, मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रतकर्ता कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दरिद्र शोक सन्ताप नाश हुँदै जाला र अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएर डोलेहरूलाई पनि त्यहाँदेखि फर्की चन्द्रावती भएको ठाउँमा आई हाजिरी हुँदा भए। इति श्री स्कन्द पुराण केदारखण्डे माघमासे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा चन्द्रज्योति लावण्य देशागमन नामम षष्ठो विश्वाध्याय समाप्त।
सम्पूर्ण श्रोतागणहरूले यदि फूल छ भने पुष्पाञ्जलीका लागि हातमा फूल लिएर यहाँहरूले सँगसँगै वाचन गर्न सक्नुहुन्छ। उपनयतु मंगल वसकल जय मंगलाय लय श्रीमान करण किरण निबोधित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोभ्यो क्षोभ्यो रहितो भ्रमण सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यम यतत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्रा वीणा या वीणा वडरन्द मण्डित करा या श्वेतम पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीर्दैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्दुर्वात बुधत मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परमस्मै नारायणीयति समर्पय तत्। श्री स्वस्थानी परमेश्वरी की जय। पुष्पाञ्जली सकिसके पछाडि सबैजनाले हातमा भएको फुललाई घरमा किताब छ भने स्वस्थानी माताको किताबमा चढाएर दण्डवत गर्नुहोला, छैन भने आफ्ना मनले सम्झेर मनले कल्पेका कुराहरूलाई पुरा होस् भन्ने भावनाका साथ दण्डवत गर्दै आजको नवौं अध्यायको कथालाई यही समापन गर्दैछौँ। यदि मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास रहेको छ र स्वस्थानीका हरेक भिडियोहरू म यहाँहरूमाझ लिएर आइरहेको छु। स्वस्थानी माताले यहाँहरू सबैको कल्याणका साथ यहाँहरूको परिवारमा खुसी, सुख, शान्ति र समृद्धि प्राप्त होस्। हरिओम।